Hello everyone, so welcome to our YouTube channel Jiang Ayusha. अहिले चाहिँ मेरो लगभग अब प्रेग्नेन्सी जर्नी सकिनु पनि लाग्यो है, अब 1 मन्थ मात्र बाँकी छ। अनि अब 8 मन्थ कम्प्लिट हुन लाग्यो। सो अब 9 मन्थ लागेपछि त अब बेबी कुन टाइममा आउँछ, कतिखेर आउँछ भन्ने थाहा हुँदैन नि त। अनि हामी चाहिँ अस्ति सासूले चाइनादेखि पठाइदिनु भएको, सासू बहिनीले अनि पठाइदिनु भएको बेबीको लागि कपडाहरू छ होइन। अब त्यो कपडाहरू चाहिँ टाढादेखि आएको कपडाहरू हो नि त। अनि त्यसमा अब कति फोहोर मैला होइन, कहाँ कहाँदेखि आएको, कसले छुएको त्यस्तो हुन्छ। अनि फेरि नयाँ कपडा किन्ने बित्तिकै बच्चालाई लगाइदिँदा अब यो नयाँ कपडामा त्यो हुन्छ नि, लाइक नरम हुँदैन, सफ्ट हुँदैन है। अनि फेरि मैले चाहिँ एकचोटि अब म चाहिँ कसरी धुने भन्ने आइडिया चाहिँ थिएन। अनि मैले हिजो मेडिकलमा गएर सोद्धाखेरि चाहिँ डिटोलमा भिजाएर अनि फेरि त्यो 5 मिनट जति भिजाएर अनि फेरि त्यो डिटोलले त्यो चाहिँ भएको कीटाणुहरू काटिसक्छ, अनि त्यसपछि पखालेर सुकाइदिनु हुन्छ भनेर भन्नुभएको थियो। अनि सो अब चाहिँ बेबीको कपडाहरू सबै निकालेर पकाएर भन्दाखेरि चाहिँ यो के भन्छ धुएर होइन, सुकाएर अनि अब बिस्तारै प्याकिङहरू गर्दै जान्छौँ। अनि मेरो प्रेग्नेन्सीको बारेमा धेरैजनाले क्वेसनहरू सोधिराख्नु भएको थियो है। अनि अहिले मलाई त्यति साह्रो भिडियो बनाउनु मन लाग्दैन, त्यस्तो बोल्न पनि मन लाग्दैन। प्लस म यो युट्युबमा चाहिँ हुन्छ नि त, अब भिडियो हालिसकेपछि कतिले पोजिटिभ कमेन्ट गरिराख्नु भएको हुन्छ भने कतिले नेगेटिभ गरिराख्नु भएको हुन्छ। अनि त्यही कारणले गर्दाखेरि अब त्यो कमेन्टहरू देख्दा है मन नराम्रो हुन्छ, कतिले त राम्रो भनिदिनु भएको हुन्छ, खुसी पनि लाग्छ होइन, कतिले नराम्रो भनिरहेको हुन्छ। अनि त्यही कारणले गर्दा म त हेर्दिनँ पनि। अनि कोही कोही बेला हेऱ्यो भने अनि अब कति मन्थ भयो होइन, के भयो यतातिर भनेर क्वेसनहरू सोधिराख्नुहुन्छ होइन। सो तपाईँहरूलाई अघि भनि नै हालेँ, म चाहिँ 8 मन्थ प्रेग्नेन्ट हो। सो 8 मन्थ पनि अब कम्प्लिट हुन लाग्यो है। सो अब बेबीको कपडाहरू निकालेर म चाहिँ भिजाइदिँदै गर्छु है। अनि त्यसपछि चाहिँ बुढाले अब धुनुहुन्छ, धुनु त अब के त्यही भिजाइदिनु हो, अनि पखाल्नु चाहिँ उसले दिएर अनि लगेर सुकाइदिनुहुन्छ। मैले यहाँ नअटेर सामान पनि गएको रेडी पारेर राखेको छु होइन, को खान्छ नि। मेरो हस्बेन्डले चाहिँ पहिले सामान आएदेखि नै छिटो छिटो यो सामान रेडी गर्ने, छिटो गर्ने होइन। अब उतातिर चाहिँ अलिक छिटो, अब हाम्रो नेपालमा त प्रायः अहिलेको उयसमा चाहिँ प्रायः सबैले प्याकिङ गरिराख्नु भएको हुन्छ। र कतिले चाहिँ ए बच्चा जन्मेपछि त्यो उयो हुन्छ, त्यतिखेरै एडजस्ट गर्ने भनेर भनिराख्नु भएको हुन्छ होइन। र उता चाइनातिर चाहिँ अगाडि नै प्याकिङ गर्नु पर्दो रहेछ। अहिले त प्रायः नेपालमा नि गर्न थाल्नुभयो, तर मेरो बुढाले चाहिँ 6 महिना 5 महिनै यो सामान आएदेखि नै प्याकिङ गरौँ प्याकिङ गरौँ प्याकिङ गरौँ गरेको गरेकै। अनि म चाहिँ यति छिटो अब किन गर्नु भनेर त्यो उयो गर्थिनँ। अब त टाइम पनि हामीसँग त्यत्रो धेरै छैन होइन, अब 1 मन्थ मात्र हो। हुन्छ, अब चैत भन्दा भन्दै चैत पनि लागिगयो, आज कति 1 गते होला। अनि अब मेरो अनि डेलिभरी डेट सोध्नु हुँदै थियो, मेरो चाहिँ वैशाख 19 गतेको छ। सो अब टाइम त्यत्रो धेरै छैन नि त। अनि अब कपडाहरू धुँदै अब निकाल्दैछौँ होइन। पछि के हुन्छ कसो हुन्छ त्योभन्दा राम्रो त अगाडि नै, अब पछि अब बेबी आएपछि पनि के कता अब सबै उयो गरेर राख्यो भने त आफूलाई पनि टेन्सन हुँदैन नि त। अब त्यतिखेरको टाइममा म त डेलिभरी पछि त अब त्यति अब के हुन्छ है, नर्मल हुन्छ कि अपरेसन गर्नुपर्छ कि के हुन्छ, सो अगाडि नै रेडी पारिराख्यो भने त पछि सजिलो हुन्छ।
今天23，我们打算把这个衣服都洗一下，小孩的衣服，洗完之后才能让小孩新那个小孩穿呢，杀杀菌呐之类的。
अनि हाम्रो फेरि पनि सामान आउँदैछ है बेबीकै लागि भनेर, तर यसपालि धेरै छैन छुटेको सामानहरू अलिअलि अब याद नभएको सामानहरू फेरि नन्दले किनेर पठाइदिनु हुँदैछ है। अनि आएपछि देखाउँछु। तर त्यो सामान अझै आउन टाइम लाग्छ, मेबी यो चैतभरिमै आइपुग्छ। तर पहिले चाहिँ कहिले सामान हिँड्नु कुन दिन हिँड्यो भनेर थाहा हुन्थ्यो है। यसपालि चाहिँ मलाई थाहा नै थिएन कि सामान के किन्नुभयो कसो किन्नुभयो, मलाई केही उयो नि मैले केही किन्नु नपाउने। अनि सबै नन्दले नै हालिदिनु भएको छ, नन्दले सासूले। अनि त्यही कारणले गर्दाखेरि मलाई केही थाहा पनि छैन। तर यसपालिको सामान चाहिँ धेरै छैन अरे।
嗯，
老公，这个我们的回的多少公斤？
你说这个小孩儿这个，现在来那个，
不不，现在来新的
9公斤，
9 केजी मात्र छ अरे।
怎么了？
एन्ड जो जो होइन अब बेबी भइसकेको मामुहरूले चाहिँ मलाई कमेन्टमा यति पनि सजेस्ट गरिदिनु कि लाइक हस्पिटल ब्यागको प्याकिङ गर्दाखेरि हस्पिटलमा हामीलाई एकदमै चाहिने कुराहरू चाहिँ के के हुन्छ होइन, मलाई त थाहा छैन नि त। अनि सो के के चाहिँ एकदम युजफुल हुन्छ हस्पिटलमा होइन, सो कमेन्ट गरिदिइराख्नु, म त्यो पनि हाल्छु है, सजेस्ट गरिदिनु होला, किनकि अब मलाई थाहा छैन के हाल्नुपर्छ कसो हाल्नुपर्छ भनेर। अनि सो जसलाई थाहा छ होइन उहाँहरूले अब तपाईँहरूले होइन अब त्यतिखेरको टाइममा के के लानुभएको थियो, के के प्याकिङ गर्नुभएको थियो, के के चाहियो हस्पिटलमा होइन, सो कमेन्टमा भनिदिइराख्नु होला। अनि म त्यही अनुसारले प्याकिङ गरेको भिडियो पनि हाल्छु है त। तपाईँहरूले के के उयो गर्नुभयो होइन सबैले सजेस्ट गरिदिइराख्नु। म चाहिँ यहाँ वाइट वाइट कपडा छानेर एक ठाउँमा भिजाइदिन्छु अनि अरू एक ठाउँमा भिजाइदिन्छु, तर धेरै जस्तो वाइटै छ। त दुइटै छ, एउटा मोजा कहाँ पुगेछ? 你看我们的小这个脚，
啊，嗯
哎呦，मलाई सबभन्दा क्युट लागेको एउटा सर्ट छ क्या, मैले अस्ति नैको भिडियोमा पनि दिएको थिएँ होला। यो के हो, बेबीलाई ऱ्याप गर्ने कपडा होला है यो पनि। ए यो सर्ट मलाई एकदमै धेरै क्युट लाग्यो। यो चाहिँ मैले नेपालमै किनेको, अस्ति नै पनि हालेको थिएँ यो दौरा यो सुरुवालहरू, के भन्छ यसलाई भोटोहरू। भाइ भाइ इगो टिफन हे हे इगो इगो हो।
嗯嗯，好。
सो गाइस, हामीले चाहिँ डिटोलमा कपडा भिजायो अरे, अब पखाल्दैछौँ। मेरो म भिजाउनु चाहिँ मैले भिजाइदिएँ, अब पखाल्नु चाहिँ बुढाले। पखाल्नु त यी दिँदैन होला।
बिचरा मेरो बुढा चाइनामा कहिले हातले कपडा नधोएको मान्छे नेपाल आएपछि बुढीको बच्चाको कपडा धुनु परेको छ। 老公，你洗衣服不洗衣服中国？
不洗，
你的衣服洗妈妈？
是我在家洗衣机洗。
洗衣机，大的衣服、胖衣服。
嗯，放在妈妈洗。
वासिङ मेसिनमा धुने अनि भएन भने अरू अब वासिङ मेसिनमा धुन नमिल्ने कपडाहरू मम्मीले धोइदिनुहुन्थ्यो अरे। बिचरा यहाँ आएर आइयो आइयो।
才7天是不是？
我们这个我先两个就
2周。
不连点点点点。
哎，10天咋这么大？这俩，哎呦，看我们把衣服晾晒上了，
很多很多衣服。
哈哈哈。
त्यही चाहिँ हामीले चाहिँ बच्चाको कपडा धोएर नि सुकाइसक्यौँ।
很多衣服，我们洗了很多小孩衣服。哎呀，快生孩子了。
सो गाइस, म चाहिँ हिजो अब कपडाहरू धुनु पनि सक्यौँ। अनि अहिले चाहिँ यहाँनिर आज चाहिँ यो अब कति कपडा हस्पिटलमा लाने बच्चाको होइन, अनि के के लाने त्यो सबै प्याक गर्दैछु है। अनि तर अब यो अहिले चाहिँ सिर्फ कपडा मात्र अब के कति लाने भनेर उयो गर्दैछु बस। अरू सामान चाहिँ अब फिडिङ बोतलहरू चाहिँ अब त्यो पनि अलिक अब 2-3 दिनमा प्याक गर्नेछु। अहिले चाहिँ यति कपडा मात्रै ठिक पारिरहेको हो।
好了，啊，